जापानले चाहिँ पर्ल हार्बरमा चाहिँ एट्याक गरिदियो, डिसेम्बर नै जस्तो लाग्छ मलाई, हो कि नोभेम्बर हो। त्यहाँ एट्याक गरिदिएपछि चाहिँ then अमेरिकाले चाहिँ न्यु पाइहाल्यो। बस उसले चाहिँ के भन्यो, ल म पनि चाहिँ इन्भल्भ भएँ। र उनीहरूले के भन्यो भने उसले नयाँ एउटा वर्ड कोइन गर्यो, Lend and Lease Act pass गरेको छ अमेरिकाले। लेन्ड एन्ड लिज एक्ट भनेको के भने चाहिँ यो बेलासम्म चाहिँ यो 1943सम्ममा चाहिँ रसिया पनि चाहिँ ब्रिटिसको चाहिँ सहायताको निम्ति आउने भइहाल्यो, किनभने जर्मनीले चाहिँ रसियामाथि अट्याक गर्यो। अट्याक गरेपछि चाहिँ हिटलरले अट्याक गरेपछि चाहिँ किनभने त्यहाँको चाहिँ यो उमा के भन्छन् चाहिँ यो गहुँको फिल्डलाई चाहिँ लिन पायो भने खाद्यान्न चाहिँ कमी हुँदैन भनेर चाहिँ उसले चाहिँ जर्मनीले चाहिँ रसियामा एट्याक गर्यो, जुन चाहिँ त्यसको परिणाम चाहिँ गहुँ के ओइल फिल्ड त पछिको कुरा हो, गहुँ खानेकुरा चाहियो नि होइन।
गाउँको फिल्ड त्यो ओइल फिल्ड होइन त्यो? ए ए ए ओके।
त्यो पेट्रोलियम भन्दाखेरि पेट्रोलियम पनि चाहिन्छ, किनभने जर्मनी त अहिले पनि छैन नि, अहिले पनि उसले मागिरहेको छ नि है। पेट्रोलियम त अब चाहिन्छ उसलाई, तर त्यसको पूर्ति त उसले चाहिँ पोल्यान्डहरूतिरबाट यताउतिबाट गर्न सक्छ। तर मेन कुरा त के छ भने खाद्यान्न त चाहियो नि, लडाइँ गर्ने जाने मान्छे आर्मीलाई त चाहियो नि। अब रसियालाई क्याप्चर गरेपछि तपाईँले भने जस्तो कुरा ठ्याक्कै आइहाल्छ नि, त्यो क्याप्चर गरेपछि त्यो ओइल फिल्ड पनि उसैको हातमा आइहाल्यो नि।
The battle of स्टालिनग्राडको कुरा आउँछ।
अनि हो, अनि त्यहाँ चाहिँ ह्यान्ड टु ह्यान्ड फाइट भयो, अनि त्यसैमा हारेको। र त्यो ट्याक्टिस तपाईँले हेर्नुभयो भने, मैले अघि त भनिनँ त्यो, सरी, त्यो चाहिँ के छ भने नेपोलियन बोनापार्ट चाहिँ रसियामा गएर हार्दाखेरिको कारण पनि त्यही थियो, विन्टर।
वेदरले च्यालेन्जिङ।
अहिले पनि त्यही चाहिँ छ तपाईँको। अहिले पनि तपाईँले युक्रेनको लडाइँमा हेर्नुहोस्, विन्टर नै भनिरहेको हुन्छ, तपाईँले हेर्नुहोस्, तपाईँ you can check it out होइन।
हो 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 हो।
अहिले अलिक राम्रोसँगले चाहिँ याद गर्नुभयो भने विन्टर आइसक्यो, अब हामीहरूलाई चाहिँ हरेक थोकको अब एक त अब उनीहरूको पावरहरू पनि बम्बार्डमेन्ट गरेर सबै खतम गरिदिइरहेको छ, या धेरै जस्तो गरिसकेको चाहिँ छ। त्यस कारणले अब जाडो पनि हुने भयो, अब आर्मीमा पनि जान्न मान्छे डराउँछन् नि, अब अनेक किसिमको जे होस् त्यहाँतिर नजाउँ। अब यो भएको हुनाले रसियाले चाहिँ लडाइँ चाहिँ मतलब जर्मनीले चाहिँ लडाइँ चाहिँ गर्ने भएको हुनाले चाहिँ रसियनहरूले पनि जुन चाहिँ पहिलेको ट्रिटी चाहिँ छ त्यसलाई चाहिँ नन भोइड गरिदिएर चाहिँ उनीहरू चाहिँ ग्रेट ब्रिटेनसँग चाहिँ मिल्न गयो र हात हतियार त छैन। अनि अमेरिकनले के गर्यो भने चाहिँ लेन्ड एन्ड लिज एक्ट भन्यो भने ग्रेट ब्रिटेन, फ्रान्स, अझै ग्रेट ब्रिटेन सबभन्दा ग्रेट ब्रिटेन अनि फ्रान्स, यो सबै देशहरूलाई, युरोपका देशहरूलाई प्राय गरी मैले भनेको ग्रेट ब्रिटेन र रसियालाई चाहिँ ल लेन्ड एन्ड लिजमा चाहिँ तिमीहरूलाई चाहिँ कतिवटा जहाज चाहिन्छ, कतिवटा पानी चाहिँ अरू चाहिन्छ, मिसिनरी बन्दुकहरू कतिवटा चाहिन्छ भन, हामी चाहिँ तिमीहरूलाई सप्लाई गर्छौँ। सो त्यो लेन्ड एन्ड लिज भनेको तपाईँलाई दिने, लडाइँ सिद्धिएपछि फिर्ता दिने, that was शर्त चाहिँ त्यो थियो। त्यो ब्रिटिसहरूले हामीहरूलाई पनि गरेको चाहिँ छ। यो 303 देख्नुहुन्छ नि, त्यो ठिङठिङ गर्ने पुलिसहरूले लिएर हिँड्ने यताउति। त्यही सेकेन्ड वर्ल्ड वारमा हामी पनि गयौँ अनि फिर्ता ल्यायो यहाँ चाहिँ, अब त्यो त फिर्ता दिनुपर्ने हो। अनि नेपालले चाहिँ चिठी लेखेर पठाएको चाहिँ छ, अब यो हात हतियार चाहिँ हामीहरूलाई दिइसकेको हतियार तिमीहरू लिन्छौ, अब त नयाँ नयाँ बनिसक्यो, के काम तिमीहरूलाई, हामी जस्तो देशलाई चाहिँ के काम छैन, यहाँ चाहिँ कमसेकम यसो राख्न पायो भने चाहिँ हामीहरूको त्यहाँ परेडहरू हुन्छ यताउति गर्न भनेपछि। अनि त्यहाँबाट त पहिले पनि फर्स्ट वर्ल्ड वारमा पनि त्यसरी नै दिएको थियो, सेकेन्ड वर्ल्ड वारमा पनि त्यो बन्दुक सित्तीमा पाएको बन्दुक, यो पैसा तिरेको होइन है, ल्यान्ड एन्ड लिज गएर आएको होइन। एनिवे, अब अनि अर्को कुरा चाहिँ के छ भने रसियनहरूले पनि ल्यान्ड एन्ड लिज एक्टमा चाहिँ बन्दुकहरू हात हतियारहरू चाहिँ धेरै पाए होइन। त्यसमा चाहिँ भनौँ प्लेनहरू पनि चाहिने प्लेनहरू धेरै धेरै त दिएन उनीहरूले, किनभने यो रसिया फेरि चाहिँ के गर्छ कसो गर्छ भन्ने उनीहरूलाई डर थियो, किन रसियन त फेरि चाहिँ कम्युनिस्ट हो नि।
हो।
सो हेर्नुहोस् न कसरी अर्कै पोलिटिक्स जान्छ फेरि, I don't to go into that part है। अनि यतापट्टि अमेरिकनहरूले अनि ग्रेट ब्रिटेनलाई चाहिँ किन ध्वस्तै हुन लागेको थियो, ग्रेट ब्रिटेन त हालिसकेको थियो, घुँडा निसिसकेको थियो है, अब कहिले जाने मात्रै त्यहीँ थियो। तर अमेरिकनले सप्लाई गरेपछि र अमेरिकन पनि लडाइँमा इन्भल्भ भएपछि त धेरै जसो जहाज ब्रिटेनहरूको जहाज चाहिँ ध्वस्तै पारिदियो। त्यसपछि चाहिँ अब ब्रिटेन पनि अब सहायता चाहिँ राम्रो पाएको हुनाले, अमेरिकनको पाएको हुनाले उनीहरूले पनि अगाडि बढेर ल हामी चाहिँ अब सीमा चाहिँ हामी पनि चाहिँ सक्छौँ भनेर चाहिँ उनीहरू लाग्यो। फ्रान्सहरू पनि लागे। फ्रान्सको चाहिँ मेन मान्छे चाहिँ डिगल्स थियो, चार्ल्स डिगल्स। यतापट्टि चाहिँ चर्चिल आयो, चर्चिलले चाहिँ होइन will fight everywhere भन्ने चाहिँ हिसाब हो, do or die, त्यहाँ चाहिँ त्यो उपाय छैन भनेपछि त्यो लडाइँमा गयो। यता स्टालिनले पनि चाहिँ लडाइँमै गयो। यता अब जर्मनी एक्लै भयो, जापान पनि बिस्तारै बिस्तारै हार्दै गयो। हिरोसिमा र नागासाकीमा के अरे न्युक्लियर बम हानिदियो चाहिँ अमेरिकाले। अब चाहिँ प्रश्न चाहिँ आउँछ, बरु तपाईँलाई चाहिँ एकदम अरूलाई पनि सोधे हुन्छ, इन्ट्रेस्टिङ होला, वाइ चाहिँ जापान चुज गर्यो, Why not युरोपलाई चाहिँ त्यत्रो ध्वस्त पारेको जर्मनीलाई चाहिँ चुज गरे भइहाल्थ्यो, न्युक्लियर बम हाल्यो त्यो एउटामा सिद्धिन्थ्यो नि त नि।
पर्ल हार्बरको इन्सिडेन्ट्सले होइन त?
होइन, त्यो मान्छेले भन्छ, त्यो लेखेको पनि त्यसरी नै छ होइन। पर्ल हार्बरको इन्सिडेन्ट गर्ने, पर्ल हार्बरमा चाहिँ के भयो त? उसको जहाजहरू नष्ट गरेको छ, मान्छेहरू चाहिँ कहाँ नष्ट गर्छ? पर्ल हार्बर त अलिक टाढा छ नि, अमेरिकामा गएको छैन नि। त्यो मात्रै कारण होइन, किनभने उनीहरूले टेस्ट गर्नुपर्ने नि कहाँ थियो भने एसियन कन्ट्रिजमा गर्नुपर्ने।
किन?
मान्छेलाई मार्ने भने चाहिँ ट्रायल हुन्छ नि।
राइट।
तपाईँको आफ्नो घरमा त तपाईँ केही पनि गर्नुहुन्न नि, गर्न चाहनुहुन्न नि। You like to experiment with me होइन। उसले एक्सपेरिमेन्ट कहाँ गर्ने त भन्दाखेरि त्यहाँ गर्ने। त्यो गर्ने त कहाँ भने अर्काको देशमा गऱ्यो भने चाहिँ अब युरोप भनेको त जर्मनी हो, जर्मनीका मान्छेहरू त अमेरिकामा पनि बसेका छन् नि त, सुरुदेखि बसेका छैन नि। उनीहरू चाहिँ अमेरिकन सिटिजन छन्, तर चाहिँ they are British, sorry चाहिँ जर्मन सिटिजन है।
प्लस मेरो अजम्सन is Europe भनेको समवाट वेस्टमै काउन्ट गरिन्छ, तर इस्टलाई चाहिँ सेकेन्ड क्लास सिटिजन जस्तो हिसाबले लिइन्छ हो।
उनीहरूको हेराइ चाहिँ यस तपाईँ चाहिँ उनीहरू चाहिँ इस्ट भनेको चाहिँ अलिकता हामीभन्दा जान्दैन, कल्चरली पनि अलिकति जान्दैनन्, पैसा पनि छैन यिनीहरूसँग, हामीहरूले नदियो भने यिनीहरू सक्दैनन् भन्ने यस्ता लान्ठ्याङ लुन्ठुङ कुरा हामीहरूको घरमा हुने कुरा चाहिँ यिनीहरूको त्यहाँ पनि छ, नभएको होइन। जस्तो इस्टबाट आयो भने जतिसुकै राम्रा भए पनि जे पनि तिमीहरूको कपाल कालो चाहिँ छ, बनाउने छैन, अनेक किसिमको चाहिँ यस्ता कुराहरू आउँछन्।
हो
अब रसियासँग डराउने के भने उसको पनि न्युक्लियर छ भनेर चाहिँ।
हो।
र अब जर्मनीको जुन कुरा मैले गरिरहेको थिएँ, उसले चाहिँ एक्सपेरिमेन्ट कहाँ गर्यो भने जापानमा गऱ्यो चाहिँ हिरोसिमा र नागासाकीमा। अब जर्मनीले चाहिँ गरेन किनभने चाहिँ उसँग पनि थियो। तपाईँ कुनै पनि किताब हेर्नु भने उनीहरूसँग पनि नभएको होइन, तर किन गरेन स्टिल अ मिस्ट्री जस्तो क्या, किन गरेन? हिटलरसँग थियो त्यो बमहरू चाहिँ गरेको हुन्थ्यो, उसले उसँग पनि चाहिँ न्युक्लियर त होइन तर न्युक्लियर जस्तै चाहिँ, किनभने धेरै साइन्टिस्टहरू त जर्मनीका चाहिँ जर्मनमै थिए नि, पछिबाट लुटेर लगेको चाहिँ रसियाले अमेरिकाले लुटेर लगेका नि, भगाएर लगेका त्यहाँबाट चाहिँ त्यहाँका चाहिँ साइन्टिस्टहरूलाई चाहिँ त्यसैले त अहिले पनि भन्छ के भने जर्मनी अहिले पनि चाहिँ युनाइटेड जर्मनी अहिले पनि राम्रोसँग चाहिँ स्ट्याब्लिस हो र संसारमा स्टेबिलिटी आएर राम्रोसँगले 10 वर्ष 15 वर्षसम्म जर्मनीमा चाहिँ राम्रो स्टेबिलिटी आयो भने, स्टेबिलिटी त छ त्यही पनि अझै स्टेबिलिटी आयो भने चाहिँ अमेरिकालाई चाहिँ हात हतियारमा चाहिँ उछिन्छ। अहिले पनि हात हतियार बनाउनु दिँदैन नि उसले, ठुल्ठुला जहाजहरू बनाउनु दिँदैन नि। That is second world वारको ट्रिटीले त्यो गर्छ होइन, सबै कमी गर्छ। जापानले पनि गर्न सक्दैन, जापानले त हामी गर्दैनौँ भनेर उसको राजाले नै सिग्नेचर गरेको चाहिँ छ। तर उनीहरू अहिले पनि चाहिँ त्यत्तिकै चाहिँ जान्ने चाहिँ छन् क्या। They know the technical know how, but then they can't make it, that's all होइन।